त्यहाँको कसैले पनि त्यो केस चाहिँ गर्नै नमान्ने होइन, त्यहाँका तान्त्रिकहरू पनि त्यो गर्न डराउने, त्यो हिसाबको ब्रुटल केटी रगतामै छ। उसले आफ्नो मुखले आफ्नो दाँतले भ्याएसम्म शरीरको कुनै पनि अङ्ग यस्तो छोडाएको छैन कि उसले टोक्न बाँकी होस्। उसको शरीरले मुखले हात खुट्टा जहाँ जहाँ टोक्न भ्याइन्छ त्यो हरेक ठाउँबाट रगत बगिरहेछ, त्यो हरेक ठाउँमा घाउको चोटको दागहरू छ। र तैपनि एनर्जी त्यो मान्छेमा यति कम छैन, यस्तो एनर्जेटिक देखिरहेछ, कराइरहेछ, म तँलाई खान्छु, म तँलाई मार्छु, अगाडि जे पाउँछ त्यसैले हानिरहेछ, अगाडि जे पाउँछ त्यसैले फालिरहेछ। 20 वर्ष भयो यसलाई खान थालेको, यसलाई नलिई म यहाँबाट जान्न, तर तिमीहरूले जतिचोटि भाँच्छौ त्यसले फेरि मलाई उठाएर पठाइदिन्छ। इन्द्रजाल त सबैले पढ्छन्, वैदाङ्ग थाहा छ? इन्द्रजालभन्दा पनि ठुलो किताब हो। विशेष त्यही थियो पञ्चबलीको। पञ्चबलीमा के के दिने, भित्र जान कसैले पनि आँट गरेन। गुरुले पनि भन्नुभयो अहिले भित्र नजाऊ, जे पनि हुनसक्छ। यो जुन केस मैले देखिरहेको छु त्यो गुरुकै करियरमा पनि सबैभन्दा ब्रुटल केस त्यही थियो होला सायद। गुरु आफै पनि सोचमा परिसक्नु भएको थियो कि यो सकिन्छ त, यत्तिका तान्त्रिकहरू त्यसै खाली गएका होइनन् कि क्या हो त। त्यो अदृश्य शक्ति यति तागतवर भइसकेको रहेछ त्यो केटीमा, त्यो उनीहरूलाई यतिसम्म भइसकेको रहेछ कि उसले पछिल्लो समयमा त धामी सामी आउँदा, धामी झाँक्री जान्नेहरू आउँदा उल्टो धामीहरूलाई नै आक्रमण गर्ने र धामीहरूले केही गर्न नसक्ने। त्यो घटनाले मेरो दिमागी सन्तुलन नै हल्लाइदिएको जस्तो महसुस भइरहेको थियो मलाई।
नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हरर पोडकास्टको पहिलो एपिसोडमा। र हामी यस पोडकास्टमा हजुरहरूबाट आएका डरलाग्दा घटनाहरूलाई समावेश गर्नेछौँ। र आज हाम्रो साथमा हुनुहुन्छ स्टोरी टेलर तथा राइटर विशाल केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
Thank you so much मलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा।
हजुरको भूत प्रेतप्रतिको विश्वास चाहिँ कस्तो छ त?
विश्वास लाग्दैन भनौँ भने आफ्नै आँखाले निकै घटनाहरू देखिसकेको छु मैले होइन। विश्वास लाग्छ भनौँ भने कसैले देखा ल भूत छ भन्ला, त्यसरी भूत देखाउन त म सक्दिनँ। त्यही भएर मलाई पर्सनली विश्वास त लाग्छ, तर म अरूलाई विश्वास दिलाउन चाहिँ चाहदिनँ।
अनि घोस्ट इन्काउन्टर के छ तपाईँको?
आँखाले देख्न नसकिने शक्तिहरू नै होला सायद भूत होइन। आँखाले देखेकै छु, भूतै देखाएको छु त भन्दिनँ, तर त्यही फोर्स, त्यो शक्ति जुन छ, त्यो अदृश्य शक्ति, त्यो अदृश्य शक्तिहरूसँगको चाहिँ निकै घटनाहरू चाहिँ मैले महसुस गरेको छु।
महसुस गर्नुभएको छ होइन? अनि त्यसमध्येकै कुनै यस्ता घटनाहरू तपाईँले देख्नुभएको या सुन्नुभएको या आफैले नै फिल गर्नुभएको त्यो हाम्रो दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ?
हो, म त्यसकै लागि आएको हो यहाँ। मलाई चाहिँ यस्तो कुरामा इन्ट्रेस्ट पनि लाग्ने भएर म चाहिँ धेरै ठाउँहरूमा गइरहेको हुन्छु होइन। यस्तो सुनिन्छ अरे त्यहाँ भूत छ अरे है भन्ने ठाउँमा चाहिँ जाऊँ न त एकचोटि हेरेर आउँ भन्ने जस्तो महसुस हुन्छ। यसै रूपमा चाहिँ म एकजना तान्त्रिककोमा पनि पुगेको थिएँ। संयोगवश के भयो भने उहाँ चाहिँ एउटा कामको लागि चाहिँ जिल्लाको नाउँ नलिउँ होइन, नेपालकै पूर्वी पहाडी जिल्लातिर उहाँ चाहिँ एउटा यस्तै भनौँ न भूतकै भूत प्रेत पिचास होइन के जे भनौँ त्यसकै कामको लागि चाहिँ उहाँ जाँदै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई अफर गर्नुभयो, जान्छस् त भनेर। अनि मैले पनि यस्तो मौका त दोहोऱ्याएर नआउला होइन भनेर हुन्छ भनेर गएँ। त्यो नै चाहिँ मेरो जिन्दगीको सबैभन्दा डरलाग्दो होइन, सबैभन्दा भयङ्करै कथा चाहिँ त्यही हो मेरो जिन्दगीको। त्यो मैले जब चाहिँ त्यो अदृश्य शक्तिलाई महसुस गरेको घटना चाहिँ त्यो चाहिँ एकदमै डरलाग्दो घटना।
यो जुन हजुर यो घटनाक्रम छ जुन हजुरले हामीलाई आज बताइदिनुहोस् न डिटेलली के छ, कस्तो भयो, हाम्रो अडियन्सलाई पनि एउटा हुन्छ नि त तपाईँको एक्सपिरियन्स कस्तो रह्यो भनेर त्यो बताइदिनुहोस् न डिटेलली के छ।
यो घटना चाहिँ एउटा फिल्मी घटना जस्तै छ लगभग होइन। तपाईँलाई एनाबेल भन्ने एउटा इङ्ग्लिस फिल्मको बारेमा थाहा छ तपाईँलाई?
सुनेको छु, मैले हेरेको पनि छु जस्तो लाग्छ, तर पुरै हेरेको छैन मैले त्यो।
फिल्म चाहिँ के को बारेमा हो भने एउटा भर्खरको केटीलाई भूतले पोजेस गरेको, उसको शरीरमा भूत चढेको होइन भन्ने विषयमा हो, अनि कसरी निकालिन्छ भन्ने विषयमा हो। हामीले पनि लगभग त्यस्तै त्यस्तै एउटा चाहिँ केस इन्काउन्टर चाहिँ गर्ने मौका पाइयो। त्यो ठाउँमा चाहिँ कस्तो भने गाउँघरतिर भनौँ न अहिले पनि भूत प्रेत लगन पन्छ्याउने यताउता कुराहरू त गाउँघरतिर अहिले पनि भइ नै रहेको छ।
सानातिना कुराहरू गाउँकै धामी झाँक्री लाएर पन्चाइन्छ। यो घटना चाहिँ नेपालको पूर्वी पहाडी जिल्लातिरको हो होइन, जिल्लाको नाम नतोकौँ हामी। त्यहाँ चाहिँ एकजना बच्चालाई भूत चढ्यो अरे, भूत लाग्यो अरे होइन भनेर चाहिँ हामीलाई यहाँ हाम्रो जुन एकजना गुरु हुनुहुन्थ्यो काठमाडौँमा, उहाँलाई कल आएछ। अनि उहाँदेखि त्यति टाढाबाट किन यहाँसम्म भन्दा त्यहाँको कसैले पनि त्यो केस चाहिँ गर्नै नमान्ने होइन, त्यहाँका तान्त्रिकहरू पनि त्यो गर्न डराउने, त्यहाँका रियल तान्त्रिक भन्दा अब ढोँगी पाराका तान्त्रिक धेरै होइन। अनि त्यस कारणले पनि होला सबैले नसक्ने होला, या त के भूत प्रेतको केसमा चाहिँ कस्तो हुन्छ अरे भने तपाईँको ग्रह पनि त्योभन्दा चाहिँ बलियो हुनुपर्छ। तपाईँ जतिसुकै ठुलो तान्त्रिक हुनुभयो भने जब तपाईँको ग्रह बिग्रिएको छ त्यतिखेर चाहिँ तपाईँको केही पनि लाग्दैन। सायद त्यस्तै घटना भयो होला, के भयो होला, तर त्यो गाउँमा चाहिँ कसैले पनि त्यो घटनाको विषयमा चाहिँ होइन, कुनै पनि तान्त्रिक जान्नेहरूले चाहिँ त्यो घटना चाहिँ हेर्न नमान्ने होइन, या जानेले नसक्ने भएको भएर चाहिँ हामीलाई काठमाडौँमा त्यो ठाउँबाट यहाँ गुरु हुनुहुन्छ भनेर त्यो केस काठमाडौँसम्म आएछ। अनि संयोगवश म पनि त्यतिखेरै त्यो गुरुकोमा पुगेको थिएँ। अनि त्यो घटना भइरहँदा मैले फोनमा त्यो कुरा सुनिरहँदा उहाँले कुरा गरेको यस्तो यस्तो भयो अरे, बच्चा छ अरे, पोजेस छ अरे होइन, आफ्नै हातखुट्टा टोकिरहेको छ अरे, छाला उक्काइरहेको छ अरे आफ्नो ज्यानको भनेको सुन्दा त ओहो यो त अनि हेर्नै पर्ने भोग्नै पर्ने घटना होइन, एकचोटि बुझ्नै पर्ने घटना के रहेछ त भनेर म एकदम एक्साइटेड भइरहेको थिएँ। अनि मैले यत्तिकै जिस्केर भनिहालेँ, तपाईँ पनि जानुहुँदो रहेछ गुरु, रमाइलो हुन्छ होला, म पनि जाउँ कि क्या हो भन्दा गुरुले सबै कुरा रमाइलो हुँदैन होइन, तँलाई यसरी जोक बनाइरहेछस्, घुमिरहेछस्, हिँडिरहेछस्, ल महसुसै गर्न मन छ भने ल हिँड्न त भनेर गुरुले अफर राखेपछि मैले पनि अब यति राम्रो अफर जिन्दगीमा दोहोऱ्याएर त आउँदैन होला, एकचोटि घुम्न पनि हुने अनि त्यहाँ पुग्न पनि हुने, त त्यो केस के रहेछ त भनेर विचार पनि गर्नुहुने भएर ल म पनि जान तयार भएर हामी चाहिँ दुवैजना मेरै बाइकमा हामी त्यो जिल्लातर्फ चाहिँ लाग्यौँ। जाने क्रममा जाँदाखेरि जाँदाखेरि बाटोमा त रमाइलो भइहाल्यो। जब त्यो हामी गाउँ सोध्दै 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 पुगेर गाउँ चाहिँ कस्तो ठाउँमा भने बाटो पनि राम्रो रहेछमा पुगेको छैन, डोजरले खनेका बाटोहरू त्यो हुन्छ नि, पिच भन्ने त कहाँ हो कहाँ हो, त्यो पिच त काठमाडौँमै मात्रै होला, दुई चारवटा जिल्ला नेपालका बाहेक अन्त छैन। यति विकट ठाउँमा कि त्यहाँ चाहिँ बाइक लिएर जान नि मुस्किल। हामी बाइक राखेर अनि त्यहाँबाट चाहिँ हिँडेर जानुपर्ने, लगभग 4 घन्टा, 4 3.5 4 घन्टा जति हिँडेपछि चाहिँ हामी त्यो ठाउँमा पुग्ने। जाँदै थियौँ, बाइक रोकेर सुरुमा हिँडुन्जेलसम्म त रमाइलै थियो। जब जब त्यो गाउँ नजिक आयो भनेर जब महसुस हुँदै गयो, जब जब आइपुगिन्छ, मान्छेलाई सोध्दै जाँदा अब कति भने 2 घन्टा, 1 घन्टा, आधा घन्टा भनेर भन्दै जाँदा चाहिँ जति जति नजिक नजिक हुँदै गइयो त्यति त्यति चाहिँ मनमा चाहिँ ढ्यामर चाहिँ ठोकिरहेको थियो जब त्यो नजिक नजिक हुँदै जाँदा। अनि त्यो गाउँ जाने बाटो पनि जङ्गलको बाटो, त्यहाँसम्म पुग्दाखेरि पनि सुनसान, चरा पनि कराउँदैन, चारचुर केही छैन, जङ्गलको बाटो जानुपर्छ होइन। मनमा चाहिँ एउटा डर चाहिँ बाटोदेखि नै
अब चाहिँ फिल हुन थाल्यो कि त्यहाँसम्म पुग्दैछु भनिसकेपछि चाहिँ सुरुमा जुन त्यो उत्साह थियो, जोक सम्झिरहेका थियौँ हामीले, त्यो चाहिँ अब बिस्तारै ब्यालेन्स आउँदैछ।
जुन एक्साइटमेन्ट लिएर गएको थिएँ, अब चाहिँ मैले कतै गल्ती त गरिनँ भनेको चाहिँ त्यो बाटोले नै महसुस गराइसकेको थियो होइन। त्यहाँका बोट बिरुवाहरू पनि देख्दैखेरि त्यो खङ्ग्रङ्ग सुकेका रुखहरू हुन्छ नि, हामीले फिल्म एकदमै फिल्मै जस्तो चाहिँ महसुस भइरहेको थियो। म फिल्ममा छु कि रियलमा छु भन्ने नै बुझ्न गाह्रो भइरहेको थियो। त्यो डर हुँदाहुँदै पनि अब त्यहाँबाट एक्लै फर्किने कुरो त आएन होइन। ल ठिकै छ, जे होस् हिम्मत जुटाएर हामी अगाडि गयौँ। जाँदै गर्दा हामी अब जब त्यो गाउँमा पुग्यौँ, बाटैदेखि चाहिँ ए त्यो तान्त्रिकले त्यसले गर्छ अरे, त्यसले गर्छ अरे, ए काठमाडौँदेखि आएका तान्त्रिकहरू रे भन्ने हल्ला चाहिँ बाटैबाट अरूले सुन्दैखेरि चाहिँ जाँदै गर्दा चाहिँ त्यो एउटा एक्साइटमेन्ट चाहिँ छुट्टै नै भइरहेको थियो।
पुरै ठुलै केस रहेछ त्यहाँनिर, त्यो एक हिसाबले धेरैजनालाई थाहा भएको भनेपछि त।
मैले अघि नै पनि भने, जति पनि तान्त्रिक त्यो गाउँका थिए, वरिपरिका थिए, छरछिमेकका जो जो थिए, सबै कसैले गर्न नसकेका, त्यहाँ पहिला त्यस्तो त्यो तान्त्रिकहरू धेरै आइसकेका गइसकेका, तर त्यो केस चाहिँ कसैले पनि सुल्झाउन
प्रोफाइल केस।
त्यो गाउँको हाई प्रोफाइल केस भन्दा पनि त्यसरी जाने बित्तिकै त त्यहाँ खैला बैला नै लगभग भइहाल्यो, यस्तो भयो अरे उस्तो भयो अरे भनेर जाँदै गर्दा अनि हामी पनि ल अब चाहिँ झन् झन् त्यो घर नजिकिँदैछ, झन् झन् डर लाग्दैछ, गाउँलेहरू नै पुरै उठेर आइरहेछन्, आफू आफूमा खुसुखुसु कुरा गरिरहेछन्, यसले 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 भने जस्तो होइन।
भयो।
अनि हामी जसोतसो गयौँ, त्यहाँ बसियो, बसुन्जेलसम्म त केही थिएन। त्यो हाम्रो जसले कल गर्नुभएको थियो उहाँले रिसिभ गर्नुभयो, हामीलाई। बस्यौँ, गाउँका खानेकुरा यसो परिकारहरू सुरुमै आइहाल्यो होइन, खाँदै थियौँ। हामीले खाँदा खाँदै एउटा केटी चिच्याएको ठुलो आवाज आयो। म त यसै पनि डराउँदै डराउँदै त्यहाँसम्म पुगेको थिएँ। त्यो आवाज सुनिसकेपछि मुटुमा ढ्याङ्ग्रो ठोक्न थालिहाल्यो। सबैजना गाउँलेहरू पनि ल सुरु भयो सुरु भयो, त्यो कराउन थाल्यो भनेर फेरि गाउँलेहरू पनि कराउन थाले। हामीसँगै बसेका दाइ पनि दौडेर उठेर गएर ए कराउँछेस् कराउँछेस् भन्दै दाइ जानुभयो र त्यसको पछि पछि चाहिँ हामी लाग्यौँ। हामी जाँदै गर्दा त्यो आवाज सुन्दै गर्दा, त्यो चिच्याहाट सुन्दै गर्दा कानमा जति जति नजिक त्यो ठाउँमा जाँदैछ झन् झन् ठुलो चिच्याएको कराएको, तँलाई मार्छु तँलाई खान्छु म तँलाई मार्छु भन्ने आवाजहरू ठुल्ठुलो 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 हुँदै आइरहेको थियो। हामी जब त्यो घरमा पुग्यौँ त्यो दाइ चाहिँ झ्यालैबाट एउटा लौरो लिएर झ्यालमा ठोक्दै हुनुहुन्थ्यो, चुप लाग चुप लागेर बस् त, कराउँछेस् चुप लाग। हामी के भयो होला अब, सायद अब हामीलाई त्यतिखेरसम्म त महसुस भइसकेको थियो यही केटी होला, यही मान्छे होला जो पोजेस छ, कोही केटी होला जो चिच्याइरहेछ भन्ने भइरहेको थियो हामीलाई। जब हामी नजिक नजिक गयौँ र जब नजिक गएर झ्यालबाट हामीले त्यो दृश्य देख्यौँ, जब मैले झ्यालबाट त्यो दृश्य देखेँ नि, मेरो त खुट्टाबाट जमिन सर्क्यो भने जस्तो हुन्छ नि, त्यो हिसाबको ब्रुटल। केटी रगतमामै छ, उसले आफ्नो मुखले आफ्नो दाँतले भ्याएसम्म शरीरको कुनै पनि अङ्ग यस्तो छोडाएको छैन कि उसले टोक्न बाँकी होस्। उसको शरीरले मुखले हात खुट्टा जहाँ जहाँ टोक्न भ्याइन्छ त्यो हरेक ठाउँबाट रगत बगिरहेछ, त्यो हरेक ठाउँमा घाउको चोटको दागहरू छ। र तैपनि एनर्जी त्यो मान्छेमा यति कम छैन, यस्तो एनर्जेटिक देखिरहेछ, कराइरहेछ, म तँलाई खान्छु म तँलाई मार्छु, अगाडि जे पाउँछ त्यसैले हानिरहेछ, अगाडि जे पाउँछ त्यसैले फालिरहेछ। त्यो देखिसकेपछि त नि कसरी भन्ने अब भूत हुँदैन भनेर।
अनि त्यो मान्छेलाई चाहिँ यत्तिकै केही विदाउट चेन केही पनि नगरिकन राखिरहेको थियो कि केही समथिङ बाँधेर राखिरहेको थियो कि के थियो? किनभने उसले त आफ्नो हार्म गरिरहेको छ नि त आफूलाई नै।
त्यो के रहेछ भने उनीहरूले सुरुमै यतिसम्मको होला, यतिसम्म बढ्ला चढ्ला भन्ने थाहा भएन। केस यो कथा सुरु भएको रहेछ त्यो ठाउँमा लगभग 1.5 महिना अगाडिको कुरा रहेछ। यो घटना हुनुभन्दा 1.5 महिना अगाडिसम्म त्यो केटीलाई केही पनि भएको छैन, नर्मल्ली हिँड्ने डुल्ने गरिरहेको केटी अचानक उसलाई बरबराउन थाल्ने होइन, निन्द्रामा हिँड्न थाल्ने अचानक, त्यसपछि के गर्ने के खाएको थाहा नहुने, यत्तिकै जाँदा जाँदै कामेर लड्ने, एकचोटि त लडेर आगोमा परेर उसको शरीर पनि जलेछ, आफूले आफूलाई उठाउन नसक्ने, अर्को मान्छे आएर नभेटुन्जेलसम्म थाहा नहुने। 1.5 महिना अगाडिसम्म सकुशल राम्रो हिँडिरहेको केटी 1.5 महिनामा यो हालत छ। त्यो कुरा हुँदै जाँदा उनीहरूले जब थोरै थोरै सानो सानो हुँदाखेरि नै तान्त्रिक लगाउन सुरु गरिसकेछन् होइन, तर कोही आउने भयो भन्ने, कसैले अन्डा चढाउने, कसैले कुखुरा चढाउनु पर्छ भन्ने होइन, कसैले पञ्चबली माग्छ भन्ने, तर जति गरे पनि त्यो सन्चो भएनछ। र त्यो बढ्दै बढ्दै घटना बढ्दै बढ्दै जाँदा अहिले जुन अवस्थामा उहाँलाई देख्न देखियो त्यो चाहिँ एकदमै मुटु काम्नेवाला दृश्य थियो। त्यो चाहिँ
छाङ्गाबाट खसे जस्तो टाइपको फिल भयो, मुटु नै बाहिर आउने भन्ने हुन्छ नि।
छाँगाबाट होइन, यो धराराबाट खस्या जस्तो 9 तल्ला 12 तल्लाबाट खस्या एउटा महसुस थियो एउटा होइन।
हजुर,
त्यो भने नि म धेरै ठाउँमा इन्काउन्टरमा गएको थिएँ, पहिला पनि सुनेका हुन्थ्यो त्यो ठाउँमा भूत आउँछ अरे भनेका धेरै ठाउँमा गइयो, त्यो फिल भएका थिएनन्। कतै कतै चसक्क मन भएको थियो होला, कतै कतै मुटु चिसो भएको थियो होला, तर त्यो घटनाले मेरो दिमागी सन्तुलन नै हल्लाइदिएको जस्तो महसुस भइरहेको थियो मलाई।
First time.
त्यो केस त्यो फर्स्ट टाइम त्यत्तिको ब्रुटल केस, त्यो फर्स्ट टाइम धेरै देखियो। अझै जति देखियो भूतहरू, भूत भनौँ या जति चढेको भूत लागेका भन्ने केसहरू देखियो, तिनीहरूले आफूले अरूलाई हार्म गर्थे, अरूलाई दुःख दिन्थे, अरूलाई कुट्थे होइन, अरूलाई नराम्रो गर्थे। यो फर्स्ट टाइम देखिरहेको छु उसलाई भूत चढिरहेछ, भर्खरको केटी, लगभग I don't know 17-18 वर्षको केटी होला, आफ्नो हरेक शरीरमा चोट ऊ आफैले दिइरहेछ।
त्यसपछि के भयो भने?
त्यसपछि हामीसँग जानुभएको जुन तान्त्रिक हुनुहुन्थ्यो उहाँले आफ्नो झोलाबाट चामल झिक्नुभयो, चामल जौ तिल खरानी समथिङ के के मिक्स थियो त्यो मलाई थाहा भएन, उहाँले लैजानु भएको थियो। त्यो लगेर उहाँले हातमा लिएर दुई चारवटा मन्त्र पढ्दै त्यो हान्दै मन्त्र पढ्दै हान्दै गरेपछि केही समय त्यो शान्त भयो। त्यो शान्त भएपछि हामी त्यहाँबाट निस्क्यौँ। भित्र जान कसैले पनि आँट गरेन, गुरुले पनि भन्नुभयो अहिले भित्र नजाऊ, जे पनि हुनसक्छ। यो जुन केस मैले देखिरहेको छु त्यो गुरुकै करियरमा पनि सबैभन्दा ब्रुटल केस त्यही थियो होला सायद। गुरु आफै पनि सोचमा परिसक्नु भएको थियो कि यो सकिन्छ त, यत्तिका तान्त्रिकहरू त्यसै खाली गएका होइनन् कि क्या हो त, के मैले सक्छु? जति चोट उसले आफैलाई दिइरहेछ त्यो चोट उसले मलाई दियो भने त गुरु पनि सोचमा हुनुहुन्थ्यो। त्यसपछि हामी फर्केर हामी बस्ने, हाम्रो लागि बस्ने व्यवस्था गरिएको घरमा गयौँ। अनि हामीले सोध्यौँ, यो कसरी सुरु कहाँबाट भयो, कस्ता कस्ता घटनाहरू भए, के के कामहरू गर्नुभयो, यो अवस्थामा आइपुग्नु बेलासम्म कति घटनाहरू घटेर के के भयो। त्यसपछि त्यहाँको दाइले कथा सुनाउन थाल्नुभयो क्या। मैले भने जस्तै लगभग 2-2.5 महिना अगाडिको कुरा। 2-2.5 महिना अगाडि ती नानी एकचोटि घट्टामा जाँदा बेहोस भएकी रहेछन्। मकै पिस्न गएकी छोरी नयाँ आइन भनेर उनको बाबाहरू खोज्दै जानुभएछ। त्यो नानी घट्टामा त्यहीँ बेहोस रहेछ। त्यहाँ उसले कसैलाई अरू देखेन, उनीहरूले पानी सानी छम्के, उठाए, घर लिएर आए। त्यतिखेर त के भयो होला भन्दा अब गाह्रो भयो होला, लडिन्, बेहोस भयो, त्यो केही महसुस भएन। त्यो दिन कसैले वास्तै गरेन। तर भोलिपल्टदेखि उनी एक्लै बरबराउन थालेछिन्। एक्लै बरबराउने, के बोलेको छु भनेर थाहै नपाउने। एक्लै बरबराउँदा अरूले झस्काएपछि मात्रै ए हजुर के भन्नुभयो, के बोल्दै हुनुहुन्थ्यो, ऊ होसमा आउने। कतिखेर होसमा आउने, कतिखेर होस गुमाउने ऊ आफैलाई थाहा हुन छोडेछ। केही दिन बित्दै गयो, त्यो भइरहेको थियो। उहाँले जान्नेहरूलाई, गाउँको जान्नेहरूलाई देखाए। जान्नेहरूले केही होइन, यो सानोतिनो अन्डा पन्छी हुन्छ होइन, चल्ला पन्छी हुन्छ भनेर गाउँको धामी झाँक्रीहरूले पन्छी दिनुभएछ। 2-4 दिन सन्चो हुने, तर 2-4 दिनपछि फेरि त्यस्तै हुने। हुँदा हुँदा त्यो बढ्दै गएर राति पनि निन्द्रामै पनि बरबराउन थाल्ने, निन्द्रामै पनि उठेर हिँड्न थाल्ने। यो घटना देखेपछि, यो घटना हुन थालेपछि उहाँको आफन्तहरू झनै चिन्ता लिन थाल्नुभएछ र उहाँहरूले अरू अरू गाउँका जान्नेहरू, ठुला धामीहरू को हुनुहुन्छ, भयभरका धामीहरूलाई देखाउन थाल्नुभएछ। धामीहरूले अनेक गरे, धामीहरूले काम गर्थे, आज आउँथे, 2 दिन काम गर्थे, 2 दिन ठिक हुन्थ्यो, तेस्रो दिनबाट फेरि सुरु। 2 दिन काम गर्थे, तेस्रो दिनबाट फेरि सुरु। सुरुमा अन्डा चढाइयो, कुखुरा चढाइयो, पाठी चढाइयो, पञ्चबलि दिइयो, तर केही गर्दाखेरि पनि उसलाई ठिक भएन। त्यो गाउँका कसैले पनि नसक्ने भएपछि बाहिर बाहिरबाट मगाउँदाखेरि पनि धामी यति त्यो अदृश्य शक्ति यति तागतवर भइसकेको रहेछ त्यो केटीमा, त्यो उनीहरूलाई यतिसम्म भइसकेको रहेछ कि उसले पछिल्लो समयमा त धामी सामी आउन, धामी झाँक्री जान्नेहरू आउँदा उल्टो धामीहरूलाई नै आक्रमण गर्ने र धामीहरूले केही गर्न नसक्ने। उसको हातमा जे पर्छ त्यसैले हान्ने, सके हतियारले हान्ने, ढुङ्गा हान्ने, माटो हान्ने, भाँडा हान्ने, सक्दैन आफै झम्टिन जाने, टोक्न जाने, त्यसलाई भगाउने। त्यसपछि उसलाई त्यो कोठामा बन्द गरिएको रहेछ र कोही धामी नआएर ऊ अहिलेसम्म त्यहीँ रहेछ। अनि गुरुले सोध्नु भएको थियो, सधैँ यस्तै हो त 24 घन्टा भन्दा होइन, कतिखेर ऊ शान्त हुन्छ र कतिखेर त्यो उग्र रूपमा आउँछ थाहा नै हुँदैन। एकजनाले बाहिर कुरेरै बस्नुपर्छ, जब शान्त हुन्छ त्यतिखेर उसलाई लगेर खाना दिने, खुवाउन दिने, त्यो पनि भित्र गएर दिने होइन, बाहिरैबाट झ्यालबाटै दिने। जब ऊ शान्त हुन्छ ऊ रोएको चिच्याएको, शान्त हुँदा त दुख्छ नि त। जब उसलाई त्यो अदृश्य शक्तिले उ गरिरहेको थियो होइन, चढिरहेको थियो, त्यतिखेर त उसलाई महसुस हुँदैन होला। जब ऊ आफै नर्मल अवस्थामा थियो त्यतिखेर उसको चोटको, उसको पीडाको आवाज, ऊ कराएको चिच्याएको चाहिँ त्यो सुन्न चाहिँ गाह्रो। जति ऊ उसमाथि चढ्दाखेरि, भूत चढ्दाखेरि कराएको सुन्नु जति गाह्रो छ, त्योभन्दा गाह्रो जब ऊ शान्त छ, जब ऊ आफै छ र उसलाई आफ्नो चोटको महसुस भइरहेछ नि, त्यो चोट, त्यो दुखाइ, त्यो सहन झनै गाह्रो।
त्यो त होइन, उसलाई नत्र भने त थाहा नै हुँदैन। जति चोट दिए पनि, जति नै उ गरे पनि त्यो अब उसको बडी नै होइन, जो उसभित्र गइरहेको छ त्यसले त केही पनि महसुस हुँदैन। त्यो जुन इन्टिटी छ त्यसलाई त जब ऊ खुद आफू नर्मलमा आउँछ, जब चाहिँ उसलाई केही पनि चढ्दैन, तब चाहिँ उसलाई त्यो दुखाइको, त्यो घाउको फिल हुने होइन।
त्यति भइसक्दा पनि गाउँलेहरू कोही पनि उसको भित्र जानै डराउने। उहाँहरूले नयाँ नयाँ धामीहरू अनेक अनेक खोज्नु भएछ। खोज्दै जाँदा एक दिन अहिले म जुन गुरुसँग गएको थिएँ होइन, जुन तान्त्रिक गुरुसँग म गएको थिएँ, उहाँलाई भेटेपछि चाहिँ उहाँसँग सम्पर्क भएछ र उहाँले ठिक छ म गर्छु भनेर हामी त्यहाँ पुगेका थियौँ। त्यसपछि के गर्ने, गुरु एकछिन आफै अलमल्लमा पर्नुभयो। यस्तो घटना यतिसम्म चाहिँ अहिलेसम्म देखाएको छैन भन्ने गुरुको आफै सोच्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँले पनि दुई चार ठाउँमा फोन गर्नुभयो, गुरुले दुई चारवटा किताब पल्टाउनु भयो र उहाँले भन्नुभयो आज बेलुकैबाट चाहिँ काम सुरु गर्नुपर्छ। सबैभन्दा पहिला के गर्ने त भन्दा त्यो घर बाँध्ने। जब त्यो केटी शान्त हुन्छ त्यतिखेर त्यो केटी भएको घर बाँध्ने, त्यहाँभित्र केही कुनै पनि अदृश्य शक्ति होइन, कुनै पनि शक्ति त्यहाँबाट भित्र वा त्यहाँबाट बाहिर जान नपाओस्। यदि त्यो भित्रै छ भने पनि बाहिर निस्किन नपाओस् र यदि बाहिर भएको बेला भित्र जान नपाओस्। त्यसपछि गुरुले पैयुँको बोटबाट हाँगाहरू काटेर होइन, पैयुँको बोट अनि किल्ला बनाएर, पैयुँका बोटका साना साना टुक्राहरू किल्ला जस्तो बनाएर काँचो धागोले पेरेर होइन, अनि मन्त्रहरू पढ्न थाल्नुभयो अगाडि राखेर। मासको दाल, चामल, अरू अरू पनि के के मिसाउनु भयो, मैले खासै याद गरिनँ। त्यो मिसाएर उहाँहरू मन्त्र पढ्न थाल्नुभयो। त्यो साँझको कुरा हो यो। त्यो साँझ हामी यसै गरी काम गर्दै थियौँ, गुरु मन्त्र पढ्दै हुनुहुन्थ्यो। उताको त्यो जुन केटी छ त्यो कहिले चिच्याउँथे, कहिले दुखेर चिच्याउँथे होइन, कहिले त्यो शक्तिले उसलाई पोजेस गरेर त्यसपछि चिच्याउन थाल्थे। लगभग 1-1.5 घन्टाको त्यो काम सकिसकेपछि गुरुले ल जाउँ अब यो किला ठोकेर यसलाई बाँध्नुपर्छ भन्न थाल्नुभयो। उहाँले मलाई हराउँदै हुनुहुन्थ्यो। मेरो मनमा यसै ढ्याङ्ग्रो ठोकिसकेका थियो। मलाई डर एकदमै अर्कै लेभलको डर थियो। तर पनि अब गुरुसँग त्यहाँ गइसकेपछि केही त गर्नु पर्यो होइन। म किल्ला बोकेर गएँ। गुरु त्यो जुन उहाँले बनाउनु भएको थियो त्यो मासको दाल, चामल, बेसार यताउता हालेर त्यो बोकेर जानुभयो। उहाँले पहिलो सुरुमा त्यो छर्न थाल्नुभयो घरको वरिपरि। त्यो घुम्दै गर्दा भित्रबाट उत्तिकै ठुलो ठुलो आवाज आइरहेछ, म तँलाई पनि खान्छु, सक्दैनस्, तैँले पनि सक्दैनस्, तँलाई पनि मार्छु। तर पनि रोकिने कुरा त भएन। हामी जति जति घुम्दै जान्थ्यौँ भित्रबाट भित्तामा ठोकिएको आवाज, केहीले हानेको आवाज, बजारेको आवाज आउँथ्यो। हामी जता जता जान्थ्यौँ भित्ताको चारै कुना, गोठको चारै कुनामा त्यो ठोकिएको, केही ठोकिएको आवाज आइरहेको थियो। जतिचोटि त्यो ढङ ढङ गरेर ठोकिएको आवाज आउँथ्यो त्यतिचोटि मेरो मुटुले चाहिँ ढ्याङ्ग्रो ठोक्थ्यो। तर पनि म गुरुसँग थिएँ, म रोकिनँ, हामी घुम्यौँ। त्यसपछि पैयुको चारैवटा किल्ला हामीले घरको चार सुरमा बाँध्ने अनि त्यसपछि हामी त्यहाँबाट गयौँ। हामी गरुन्जेल त्यो पुरै प्रोसेसभरि त्यो भित्र भएको एक सेकेन्ड पनि शान्त भएन।
भनेपछि त्यो भित्रै रहेछ।
त्यो भित्रै थियो, भित्रै नै हामीले बाहिर निकाल्न सकेनौँ। त्यो भित्र हुँदा हुँदै बाहिरकोलाई केही असर नगरोस्, त्यो छोडेर जब हामीले त्यसलाई हटाउने, त्यसलाई सित्याउने, त्यसलाई कब्जा गर्ने भनौँ न, जब हामीले त्यसलाई चाहिँ भास्ने त्यो प्रोसेस सुरु गर्छौँ त्यतिखेर उसले बाहिर आएर अब हामीलाई दुःख नदियोस् भनेर गुरुले पहिला उसलाई त्यो घेराभित्र बाँधेर राख्नु भएको रहेछ। किनकि यदि हामी त्यो बिना गर्थ्यौँ भने जे पनि आउन सक्थ्यो। हामीले त्यो हालत देखेका थियौँ होइन, जे पनि आउन सक्थ्यो, हाम्रो हालत जे पनि हुन सक्थ्यो। त्यो दिन बाँधेपछि हामी टाढाबाट गएको थियौँ। हामी एकै दिनमा त्यही दिन त्यो गर्ने गुरु थाक्नु भएको थियो होला, त्यही दिन यो प्रोसेस गर्न सकिँदैन भन्नेमा गयौँ हामी। ल यो भोलि गर्नुपर्छ भनेर हामी त्यो दिन सुत्यौँ। भोलिपल्ट बिहान भयो, गुरुले भन्नुभयो त्यो घट्ट कहाँ छ जहाँ केटी गएकी थिए। हामी पहिला त्यो घट्टमा जाने निर्णय गऱ्यौँ। हामी बिहान उठेर त्यो घरकै साउसँग त्यो घट्टमा गयौँ। घट्टमा हेर्दा नर्मल छ, पानी घट्ट, गाउँतिर मनहरू पनि आइरहेछन्, मकै सकै गहुँ धान पिन्नेहरू पिनिरहेछन्। गुरु वरिपरि घुमेर हेर्नुभयो, के भयो भन्दा केही पनि छैन। यहाँ केही घटना भएको थियो र पहिला? अह, त्यो घटना पनि भएको भएन। त्यसपछि हामी फर्क्यौँ। अब बेलुकाको कार्यक्रमको लागि हामी सामान जुटाउनतिर लाग्यौँ। हामी बेलुका यसो गर्नुपर्छ, प्रोसेस त्यही थियो पञ्चबलिको। पञ्चबलीमा के के दिने भन्ने थियो हाम्रो। उहाँहरूले पहिला नै यो काम गरिसक्नु भएको भएर होला सबै कुरा तयारी नै थियो। चल्ला, कालो पोथी, हाँस, परेवा अनि पाठी। साँझ पर्न थालेपछि हामी पनि काम गर्नतिर लाग्यौँ। गुरुले सुरुमा आफ्नो देवी देवताहरूलाई सम्झिनुभयो। धुपमा घिउ अनि एउटा कुशको टुक्रा लिएर उहाँले दुई चारचोटि घुमाउनु भयो, मन्त्रहरू पढ्नुभयो। उहाँले के गरेको भनेर मैले सोद्धा उहाँले भन्नुभयो आफूलाई बाँधेको, फेरि केही आएर मलाई हमला नगरोस्। त्यसपछि हामी काम सुरु गर्न थाल्यौँ। गुरुले आफ्नो देउता बोलाउनु भयो र उहाँ काम्न थाल्नुभयो। काम गर्दै जाँदा केही बेरमा ठुलो आवाजले कोही चिच्याएर दौडिँदै हामीतर्फ आएको महसुस भइरहेको थियो। ढडाङ्ग हामी भएकै घरको ढोका खोल्यो। त्यहाँ हेर्दा त्यो घरमा त्यही केटीको आमा फेरि काम्दै थिइन्।
मतलब त्यही केटीकै आमा काम्दै, त्यही घरकै मान्छे, अर्को सदस्य जो चाहिँ पहिला केही पनि छैन, उसलाई त्यस्तो लक्षणहरू केही पनि छैन, उनी चाहिँ एक्कासी काम्दै उसकै आमा।
हो, उसको आमा काम्दै ढोका बाहिर आइपुग्नु भयो। हामी पनि एकछिन त छक्कै पऱ्यौँ, यो के भयो? हामीले त त्यो केटीलाई बाँधेर त्यो गोठमै राखेका थियौँ। त्यो केटीलाई मात्रै होइन, त्यो केटीभित्र भएको अदृश्य शक्तिलाई बाँधेर हामी गोठमै राखेका थियौँ।
जब त्यो उसको आमा पनि काम्दै हाम्रो छेउमा आइपुग्नुभयो, त्यसपछि एकछिन त हाम्रो होसै उड्यो, मेरो होस उड्यो। गुरु काम्दै हुनुहुन्थ्यो, उहाँको आफ्नो देउताले उहाँलाई बचाउनु भएको थियो होला। त्यसपछि त्यहाँ जुहारी हुन थाल्यो त्यो केटीको आमाको र हाम्रो गुरुको। उहाँ काम्दै भन्दै हुनुहुन्थ्यो, त को होस्, बोल, किन आएकी होस्, के चाहन्छेस्, म के पुरा गरिदिउँ र के गरेपछि तैँले छोडेर जान्छेस्। त्यो घटनाले बल्ल एउटा चाहिँ सोलिड इन्डतिर जाँदै थियो। त्यो घटना बल्ल एउटा त्यसको चाहिँ एउटा तुक निक्लिँदै थियो कि अब के भइरहेछ यो ठाउँमा भनेर। जब त्यो काम्दै उसको आमा बोल्न थालिन्, अनि त्यसपछि हामीलाई थाहा भयो त्यो केटीलाई के भएको रहेछ, त्यो घरमा के भएको रहेछ भनेर।
अनि यहाँनिर चाहिँ जुन चाहिँ यो केटीमा चाहिँ जुन जसले त्यो पोजेस गरेको थियो, जुन आत्मा भनौँ या केही थियो डार्क इन्टिटी, त्यही इन्टिटी चाहिँ यहाँनिर हाम्रो यो आमामा गएर उ गरेको हो कि यसमा भन्नाले अब घटना त आउँदैछ होला होइन, तर त्यही इन्टिटी थियो कि अरू कुनै इन्टिटी थियो उसकोमा चाहिँ?
त्यो इन्टिटी थिएन, त्यो आउनै सक्दैन थियो, किनकि गुरुले हामीले पहिल्यै बाँधेर राखेका थिए।
त्यो त बाँधेर राखेको छ। हो, मैले त्यही सोध्न खोजेको थिएँ।
जब त्यो काम्दै केटी बोल्न थालिन्, उनको आमा बोल्न थालिन्, अनि बिस्तारै त्यो रहस्यमा, त्यो घटनामा पुरै उज्यालो हुँदै गयो। त्यो घटना के भएको थियो भनेर हामीले बुझ्दै गयौँ। एकतिर हाम्रो गुरु कामेर देउता बोलाएर बोल्दै हुनुहुन्थ्यो, अर्कोतिर उहाँको आमा बोल्दै हुनुहुन्थ्यो र जे उहाँको आमाले बोल्दै हुनुहुन्थ्यो त्यो सुनेपछि बल्ल थाहा भयो कि घटना के रहेछ। उसको आमा काम्दै गर्दा उहाँले भन्नुभयो, 20 वर्ष भयो यसलाई खान थालेको, यसलाई नलिई म यहाँबाट जान्न। हामी सुरुमा अचम्ममा पऱ्यौँ, कसलाई नलिई जान्न, कसलाई भयो 20 वर्षदेखि खान थालेको? केटी त भर्खरै 17-18 वर्षकी छ, त्यो पनि उता गोठमा छ, बाँधेर राखेकी छ। त्यसपछि गुरुले प्रश्न गर्दै जानुभयो, त को होस्? यताबाट सुरुमा त हँ बोल्दिनँ जस्ता आवाजहरू आइरहेको थियो, तर गुरुले मन्त्र पढेर चामल फुक्दै गएर हान्दै गएपछि बिस्तारै बोल्न थाले, म फलानो सावित्री, मलाई त्यहाँ झुन्डाएर मारेका थिए। यो सुन्दा गाउँभरिका मान्छे जो त्यहाँ हाम्रो हेर्न आएथे उनीहरूमा पनि गुनगुन गुनगुन कुरा हुन थाल्यो, सावित्री को सावित्री? अँ त्यो पल्लो गाउँको के त, त्यसलाई सासूले झुन्डाएर मारेको थिए नि, कसैले कुरा गर्दै थिए। तर गुरुले मान्नु भएन, उहाँले फेरि चामल फुकेर हान्नुभयो र फेरि सोध्नुभयो, तँ को होस् भन्। म सन्तोष, म सन्तोष के त, डुबेर मरेको थिएँ नि। गाउँलेहरू फेरि गुनगुन गुनगुन कुरा गर्न थाले, अँ सन्तोष, फलानु सन्तोष क्या, डुबेर मरेको। तर यो कुनै पनि कुरालाई गुरुले पत्याउनु भएन। तँ यहाँ छल्न आएकी होस्, तँ यहाँ छल्न आएकी होस्, मलाई थाहा छ तँ सुनिराखेकी छेस्, तँ बोलिराखेकी छेस्, भन् त को हो। उहाँले दुई चारचोटि चामल फुकेर हानिसकेपछि त्यो आत्मा फेरि बोल्यो।
अनि यो मैले पनि सुनेको छु यो छल्ने ओर्ने हुन्छ भनेर होइन, त्यो यो छल्दाखेरि चाहिँ जुन चाहिँ त्यो भित्र मान्छे हुन्छ त्यसको आफ्नै स्वर आउँछ कि फेरि जो मान्छे बोलिरहेको छ त्यसको स्वर आउँछ? किनभने हामी जनरल उहरूमा हेर्छौँ नि त, जब मैले त त्यो चिज फेस गरेको छैन, तर त्यहाँनिर चाहिँ त्यो अर्कै मान्छेको स्वर आइरहेको सुन्छ हामीले, कि रियालिटीमा पनि त्यही हो,
जो मान्छे कामिरहेको छ आवाज उसकै हुन्छ, तर उसको बोल्ने तरिका फरक हुन्छ, शैली फरक हुन्छ।
शैली फरक फरक हुन्छ,
जब काम्दै बोल्छ तब
अलिकति इन्टेन्सिटी हाई हुन्छ होला होइन,
केही फरक हुन्छ, तर आवाज त्यही नै हुन्छ,
हो साउन्ड चाहिँ फरक हुँदैन।
साउन्ड फरक हुँदैन। तर केही फरक नहुँदा पनि त्यो साउन्ड सुन्दा जिउमा काँडा उम्रिन्छ, त्यतिसम्मको डेप्थ हुन्छ, त्यतिसम्मको त्यो आवाज हुन्छ नि, फिल हुन्छ। दुई चारचोटि पनि गर्दा केही नलागेपछि त्यो गुरुले चामल हान्दै त छल्न आइस को हो भन्, छल्न आएकी होस् भनेर गर्दै गर्दा अन्त्यमा आएर त्यो केटी बल्ल बोली। त्यो केटीको आमा कान्दै बोल्नुभयो, म मन्दिरा। को मन्दिरा? फलानो। ल त किन आइस यहाँ भन्। म आएकी होइन, मलाई अरूले पठाएको हो। गाउँलेहरू सब तिन परे, पठायो कसले पठायो, के दुश्मनी थियो, पठायो कसैले, किन आएकी होस् त, तँलाई त पहिला पनि धेरै तान्त्रिकहरू आए अरे, धेरै आएर भासे, धेरै आएर लगे, त फेरि किन आइरहेस्? हो, पहिला पनि तान्त्रिकहरू आएका थिए, पहिला पनि मलाई लगेर भासेका थिए, तर तिमीहरूले जतिचोटि भास्छौ त्यसले फेरि मलाई उठाएर पठाइदिन्छ, म फेरि आउन बाध्य हुन्छु। को त्यो? उसले केही आवाज निकालेन। को त्यो भनेर सोद्धा योभन्दा बढी केही आवाजै आउँदैन थियो।
यो भाँच्ने भनेको चाहिँ भन्नाले त्यसलाई चाहिँ रोक्ने या त्यसको चाहिँ के डिस्ट्रोय गर्ने हो कि के हो भाँच्ने भनेको चाहिँ?
भास्ने, डिस्ट्रोय गर्ने, सकाउने, सिद्धिने भन्ने चाहिँ हुँदैन रहेछ। भास्ने भनेको त्यसलाई बसमा राख्ने र बसमा राखेर कुनै एक ठाउँमै राखेर छोडिदिने, कुनै एउटा वस्तुमा त्यसलाई कुनै पनि एउटा वस्तुमा त्यसलाई कैद गर्ने र त्यसलाई चाहिँ कुनै एक ठाउँमा लगेर राखिदिने, त्यो ठाउँबाट त्यो वस्तुबाट त्यो कहिले पनि निस्किन नपाओस्। प्राय भास्ने काम चाहिँ मसान घाटमा गरिन्छ, किनकि त्यहाँ गऱ्यो भने त्यो चाहिँ उसको स्थान त्यही हो र त्यहाँबाट बाहिर जान नपाओस् भनेर चाहिँ प्राय भास्ने काम चाहिँ मसान घाटमा गरिन्छ। त्यो पनि रातको 12 बजे गएर। हामी पनि त्यहीँ पुगिसकेका थियौँ, अब भास्नुपर्छ। तर यो केटीको आमालाई मात्र भासेर भएन नि त, हाम्रो मेन समस्या भनेको त्यो केटीमा थियो।
हो,
जब यसले कसले पठाएको र किन पठाएको नभनिसकेपछि हामी अब केटीलाई पनि भास्ने, केटीको आमामा जो चढेछ त्यो पनि भास्ने र अर्को केटीमा त्यो 17 वर्षको केटीमा जे चढेको छ त्यसलाई पनि भास्ने भनेर हामी प्रोसेस अगाडि बढाउन थाल्यौँ। तर यति सजिलै भासिन्थ्यो भने अरूले किन सकेनन् त?
त्यो त हो।
त्यसपछि गुरुले यो भास्नै पर्छ र अब चाहिँ यसरी भास्नुपर्छ कि यो फेरि फिर्ता नआओस्, त्यसको लागि पनि केही प्रोसेसहरू हुन्छ। अब जसले फिर्ता पठाउनु खोजेको हो त्यसले फिर्ता पठाउन नपाओस्, जसले उठाएर लगाइदिएको हो त्यसले लगाइदिन नपाओस् भन्ने कुरा त्यहाँ चल्न थाल्यो। त्यो लगाएर मात्र हुँदैन थियो सायद। त्यो त गाउँलेहरूले पहिले पनि गुनगुन गर्न थालिसकेका थिए, भास्न त धेरैचोटि भासेको, यो आफैले भनिरहेको छ फेरि उठाएर लगाइदिन्छ, जसले लगाइदिएको हो अब त्यसलाई ठिक पार्नुपर्छ, कसले उठाएर लगाइदिएको हो त्यो पत्ता लगाउनुहोस्। तर त्यो रात हामीले जति दुःख गर्दा पनि त्यो पत्ता लाग्न सकेन र त्यो रात यसै उज्यालो भयो।
त्यसलाई बकाउँदा फेरि पनि हुन्छ, त्यसलाई बक्ने भन्छ होइन, बगाउने भन्छ या के भन्छ,
बगाउँदाखेरि आउने म फलानु हो भन्ने, फलानुबाट उठाएर मलाई लगाइदियो भन्ने, तर कसले लगाइदियो कसैले पनि बोल्नु।
ठाउँबाट चाहिँ उठाएर लगाइदियो भन्ने, तर कुन चाहिँ व्यक्तिले लगाइदियो चाहिँ त्यो चाहिँ उसले कदापि भनेको थिएन।
त्यो रात यसै बित्यो, हामीले कोसिस गरिराख्यौँ, त्यो बकेन।
अनि यसमा मैले अर्को कुरा एउटा सुनेको, जस्तै जो लगाइदिने व्यक्तिले पनि त्यसको ऊबाट थ्रुबाट बोल्छ भन्ने पनि हुन्छ नि कतिपय ठाउँमा। त्यो चाहिँ उसको के अरे भन्नाले चाहिँ उसले बोलेको र अर्कोले बोलेको छुट्टा छुट्टै हो। यो चाहिँ हाम्रो चाहिँ जो त्यहाँनिर उसभित्र सवार थियो, जो ऊ चाहिँ जो चाहिँ चढाएको थियो,
जो चढेको थियो उसैले बोलिरहेको हो, तर त्यसमाथि पुरा कन्ट्रोल हुन्छ। कसको हुन्छ? जसले लगाइदिएको उसले त्यो कदापि बक्न दिँदैन कि ऊ को हो र कसरी किन गरिरहेछ।
हजुर हो, त्यही हो। नाइस, वेल प्ले रहेछ नि त त्यहाँनिर।
त्यसपछि त्यो रात त्यसै बित्यो। भोलिपल्ट बिहान भयो। गाउँका मान्छेहरू त आफ्ना घर गइहाले। हामी त्यही घरका मान्छेहरूसँग बसेर सल्लाह गर्दैथ्यौँ, के गर्ने त, जतिचोटि भास्दा पनि फेरि उठाएर ल्याइदिन्छ, यसको समाधान के हो? के हामी सधैँ यही दुःख भोगिराख्ने? आमा त भोलि कामेको केही बेरमा ठिक भइहालिन्, छोरी त्यो घरमा जसले हामीले बाँधेर राखेका थियौँ ऊ अझै चिच्याइरहेको थिए, अझै कराइरहेको थिए। उसको शरीरका चोटका घाउहरू, उसको शरीरका चोटहरू आलै थियो, रगत बगिरहेको थियो, त्यो हामीले रोक्न सकेका थिएनौँ। हामीलाई चिन्ता उसको बढी थियो।
तपाईँको जुन त्यो तपाईँले भन्नुभयो नि जुन त्यो फर्स्ट नाइट थियो, जतिखेर चाहिँ तपाईँले त्यो रिचुअल पर्फर्म गर्नुभयो र त्यस्तो दृश्य देख्नुभयो जुन तपाईँले फर्स्ट टाइम नै देख्नु भएको थियो आफ्नो लाइफमा, त्योभन्दा अगाडि खासै एक्सपिरियन्स गर्नुभएको थिएन होइन, सुन्नु भएको थियो होला तर त्यो चाहिँ तपाईँले फेस नै गर्नुभयो त्यो चिज। अनि भोलिपल्ट भयो। अब
भोलिपल्ट भयो।
तपाईँलाई अलिकति पनि लागेन कि म गलत ठाउँमा चाहिँ आएछु, यो जुन हिजो सिनेरियो देखेँ मैले, म चाहिँ गलत ठाउँमा आएछु भनेर हुन्छ नि, एक्सपिरियन्स पनि यति ज्यादा चाहिँ नगरौँ कि जो भोलि गएर आफूलाई नै हुन्छ नि, त्यस्तो केही फिलिङ्स भएन तपाईँलाई चाहिँ? अब म त्यहाँबाट फर्किउँ जस्तो केही फिलिङ्स भएन?
डर त लागिरहेको थियो मलाई, डर त त्यो गाउँमा पाइला टेकेदेखि नै लागिरहेको थियो र त्यतिखेरसम्म पनि लागिरहेको थियो। सायद मिल्ने भए म भाग्थेँ पनि होला, तर जसलाई मैले आफ्नै बाइकमा पछाडि हालेर त्यहाँसम्म लिएर गएँ उहाँलाई छोडेर कसरी भाग्ने? र म भाग्थेँ नै भने पनि जुन जङ्गलको बाटोबाट फर्किनु पर्थ्यो म घरै पुग्थेँ भन्ने के थियो र, के थाहा जङ्गलमै हराउँथेँ। डर लागिरहेको थियो, तर त्यो डर हुँदाहुँदै पनि म त्यहाँबाट कहीँ जाने मसँग अप्सनै थिएन। म त्यहाँ बसेँ। मलाई एउटा उत्सुकता पनि के थियो भने यो इन्ड कसरी हुन्छ त, यो भइ के रहेछ।
हो,
र त्यो रात
जस डरलाई दबाएर तपाईँले चाहिँ त्यो एक्सपिरियन्स गर्न हुन्छ नि उसलाई ल्याउनु भयो।
डर हुँदाहुँदै भाग्न चाहँदा चाहँदै त्यहाँबाट लुक्न खोज्दा खोज्दै त्यहाँबाट भाग्न खोज्दा खोज्दै पनि मसँग अप्सनै थिएन क्या त्यहाँबाट भाग्ने। म त्यहाँ बसेर त्यो अन्त्यसम्म हेर्नै पर्थ्यो र त्यही भयो। भोलिपल्ट हामी साँझको बेला फेरि काम सुरु गऱ्यौँ। त्यो दिन गुरुले हिजोको भन्दा अलि फरक सामग्रीहरू मगाउनु भएको थियो। अन्डा, सियो, केराका खम्बाहरू किन मगाउनु भयो थाहा भएन। त्यो दिन गाउँलेहरू पनि धेरै जम्मा थिएन। त्यो दिन हामी भित्र आँगनमा होइन, त्यो घरभित्र बसेर काम गर्दै थियौँ। त्यो दिन गुरुले अन्डा पूजा गर्नुभयो। एउटा सियो त्यही अन्डामा घोक्नुभयो।
र फेरि अर्को सियोमा मन्त्र पढेर केराको खाममा त्यो सियो घोप्नुभयो। भोलिपल्ट हेर्दा सबै सामान्य, केही भएकै छैन। केटी पनि ठिक र केटीको आमा पनि ठिक। म अचम्ममा परेँ, यो कसरी भयो? यत्तिका दिनदेखि भइरहेको यो घटना, यत्तिका तान्त्रिकहरूले नसकेका घटना यो अचानक कसरी भयो त? तपाईँले त्यस्तो के जादु गर्नुभयो र यो ठिक भयो? भोलि फेरि आउँदैन त? भयो, अहिले यो कुरा छोड, हिँड, म जाँदै भनौँला। हामी त्यहाँबाट त्यो केटीलाई निकाल्यौँ, केटीलाई हस्पिटल लिएर गयो उसका गाउँहरू। आमा बाउले हामीलाई हाम्रो रकम दिए, गुरु जुन पैसामा जानुभएको त्यो दिनुभयो र हामी फर्केर आयौँ। र मैले फर्केर आएर सोधेँ, फर्केर जब हामी त्यो गुरुको आफ्नै कोठामा पुग्यौँ, गुरुको आफ्नो पसलमा पुग्यौँ, त्यहाँ मैले सोधेँ त्यस्तो हामीले के गर्यौँ, एकै रातमा एकै झड्कामा सबै ठिक भयो। गुरुले सोध्नुभयो, इन्द्रजाल थाहा छ? अँ थाहा छ। मन्त्रहरूको किताब अरे नि त त्यहाँ, त्यही मन्त्र पढ्नुभयो र? अँ, इन्द्रजाल त सबैले पढ्छन्, वैदाङ्ग थाहा छ? म त्यो शब्द सुनेरै तिन चक परेँ। अँ थाहा छैन, के हो वैदाङ्ग? इन्द्रजालभन्दा पनि ठुलो किताब हो, त्यहाँ इन्द्रजालका भन्दा शक्तिशाली मन्त्रहरू हुन्छन्। मैले त्यही मन्त्र फुकेँ र त्यो सब ठिक भयो। ठिक भएर के भयो त गुरु? फेरि उसले उठाएर पठाउले नि त, उसलाई फेरि लाग्ला, फेरि त्यो जसले पठाएको हो त्यसलाई त केही गरेनौ। गुरुले भन्नुभयो, त्यो सियो थाहा छ, त्यो केराको खम्बा? मैले त्यो सियोले त्यो खम्बालाई घोपेको होइन, जसले पठाएको हो त्यसलाई घोपेको। त्यो केटीको पनि सायद अब हात चल्न छोड्छ होला, एकपट्टिको हात र एकपट्टिको खुट्टा चल्न छोड्छ होला। त्यो सुनेर त म झन् मेरो केही शब्द नै रहेन। को मान्छे हो थाहा छैन, कहाँ छ थाहा छैन, के गर्दैछ थाहा छैन, कसरी बस्या छ थाहा छैन। गुरुले दुईटा मन्त्र पढेको भरमा, एउटा सियो र केराको खम्बाको भरमा त्यो मान्छेलाई कसरी त्यस्तो अशक्त बनाउन सकिन्छ? गुरुले भन्नुभयो, यही त हो नि तान्त्रिक शक्ति, यही त हो नि हामीले गर्ने यत्तिका वर्षको मेरो मेहनत। अनि त्यसपछि मलाई डर भूतसँग मात्र लाग्न थालेन, मलाई डर त्यही गुरु तान्त्रिक जान्नेहरूसँग पनि लाग्न थाल्यो। केही नचाहिने रहेछ, एउटा सियो र एउटा केराको खम्बाको भरमा जसको पनि ज्यान जतिखेर जहाँ पनि जान सक्ने रहेछ। यही हो मेरो आजसम्मको सबैभन्दा डरलाग्दो। मैले त त्यसपछिको त्यो केही घटना सुन्न चाहिनँ, अब त्यो ठाउँमा दोहोऱ्याएर गइएन पनि। तर हामी त्यहीँ हुँदाहुँदै भन्थे, यसको ठुली आमा त जान्ने हो अरे नि, त्यसले जानेको थिए, कतै त्यही हो कि, अब थाहा छैन हो, ठुली आमा थिए, काकी आमा थिए, कोही थिए या कोही गाउँले थिए जसको रेसिपी थियो। तर गुरुले पछि पछि गुरुलाई भेट्दा सुनाउनु भयो, त्यो घटना फेरि दोहोरिएन अरे, उसलाई ठिक भयो, जसले लगाइदिएको थियो त्यो मान्छे ठिक भएपछि उसलाई आफै ठिक भइहाल्छ नि भाइ। गुरुले अहिले पनि कहिलेकाहीँ मसँग मजाक गर्नुहुन्छ, त्यस्तो है गुरु, तपाईँसँग त जिस्कन नहुने रहेछ, म अझै पनि गुरुलाई भन्छु।
जे होस्, हामी यहाँ भूतदेखि भन्दा पनि मान्छेहरूदेखि नै डराउनु पर्ने बेला आयो तपाईँको हिसाबले भन्दाखेरि त। Nice story. अब स्टोरी भन्दा पनि यो इन्सिडेन्ट नै भन्नुपर्छ होइन तपाईँले गरेको, तर मेरो लागि त एउटा स्टोरी नै भन्नुपर्छ मैले। सो हाम्रो दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो यो इन्सिडेन्ट? हजुरहरूलाई चाहिँ अब यो इन्सिडेन्ट कतिको ट्रु लाग्यो या यो रियलिस्टिक छ कि तपाईँलाई चाहिँ उहाँले चाहिँ अब थपथाप गरेर भन्नुभयो, के लाग्छ तपाईँहरूलाई चाहिँ, के यो इन्सिडेन्ट साँच्चै नै भयो होला त या हुन सक्दैन भन्नु उनीहरूले हामीलाई कमेन्टमा बताउन सक्नुहुनेछ। र आजको हाम्रो यो इन्सिडेन्ट र यो प्रोग्राम हाम्रो मन पराइदिनु भयो भने हामीलाई लाइक गर्नुहोला र सकेसम्म सेयर गर्नुहोला। तपाईँहरूलाई यस्तै भूत प्रेतको कथाहरू सुन्न मन लाग्छ भने हामी रेगुलरली नै लिएर आउनेछौँ यस्ता कथाहरू, सेयर गरिदिनु होला। र केही सल्लाह सुझाव छ भने पनि अवश्य नै हामीलाई दिनुहोला। र अर्को कुरा भनेको हजुरहरू पनि हामीलाई आफ्नो स्टोरी पठाउन चाहनुहुन्छ भने, आफ्नो इन्सिडेन्ट पठाउन चाहनुहुन्छ भने, आफ्नो कथा घटनाहरू पठाउन चाहनुहुन्छ भने पठाइदिनु होला, हामी त्यसकै आशामा छौँ। र अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। अर्को पालि पनि यस्तै एउटा डरलाग्दो घटना लिएर हामी तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते,
गुड नाइट।